आफूलाई व्यवस्थित गर्नको लागि सरकारले प्राप्त गर्नुपर्ने राजस्व तिर्छ भन्ने उद्देश्यको साथ जुन आन्दोलन गरिराख्नु भएको छ, यो धेरै महत्त्वपूर्ण आन्दोलनको रूपमा मैले लिएको छु। हाम्रो पार्टी राजनीतिक दलले यसरी नै लिएको छ। यसैले हाम्रो उपस्थिति, हाम्रो सहभागिता यो विषयमा हाम्रो बुझाइ फरक खालको छ भन्ने कुरा समेत मैले राख्न चाहन्छु। केही दिनदेखि सरकार अलि मैले के गर्नुपर्ने हो, हामीले के गर्नुपर्छ, नेपालमा पुँजीपतिहरूको सङ्ख्यामा कसरी वृद्धि गर्ने, राजस्वको दायरा कसरी बढाउने, यो भन्दा पनि आफ्नो कुर्सी जोगाउने, कुर्सी बचाउने खेलमा मात्रै सरकार रहेको कारणले यस्ता धेरै उद्योगी पेसासँग जोडिनु भएको, व्यवसायसँग जोडिनु भएका धेरैका मागहरू अल्पत्र अवस्थामा छ। यद्यपि यसलाई कुनै न कुनै हालतमा यसलाई चाँडोभन्दा चाँडो यसलाई सम्बोधन गर्नुपर्छ। अब हिजो पनि म सम्बन्धित धेरैलाई टेलिफोन मार्फत यदि यसलाई सम्बोधन गर्न सक्नु भएन भने यसले फरक खालको रिजल्ट दिन्छ, राम्रो रिजल्ट दिँदैन, इन्टरनेसनल लेभलमा म्यासेज राम्रो दिँदैन भन्ने खालका कुराकानी गरेको छु। त्यसैले यसलाई जति सक्यो चाँडै टुङ्ग्याउने कुरा प्रधानमन्त्रीले गर्नुभएको छ, गृहमन्त्रीले गर्नुभएको छ र यही विषयसँग जोडिएको हामी एउटा कानुन बनाउँदैछौँ। सम्भवतः एक महिनाभित्र हामीले यसलाई टुङ्ग्याउँछौँ। अब योसँग धेरै जेलिएको छ, त्यसैले एउटा कानुनी बनाएर यसले व्यवस्थित गर्नुपर्छ भन्ने कुरा पनि छ। अब यो राज्य व्यवस्था समितिमा त्यो विधेयक छ, त्यो कानुनको रूपमा अब रहन्छ। त्यसैले सबैभरिको लागि अब यो नेपाल क्रसर तथा खानी उद्योग व्यवस्थित हुनेछ।